तपाईँ त्यति बेला माओवादीको आन्दोलनमा लाग्दा बम बोकेर आन्दोलनमा लाग्नुभयो कि गन बोकेर लाग्नुभयो?
अब आवश्यक पर्दा बोकियो, आवश्यक नपर्दा बोकिएन।
बोकेर अनि ठोकियो पनि?
अब होइन, त्यो स्वाभाविक प्रक्रियामै लिनुपर्छ।
यो उल्टो दिशामा सङ्घीयता कति दिनसम्म चल्न सक्छ अब नेपालमा?
अब चाहिँ तात्ने बेला हो जस्तो लाग्छ कि अब होइन, सडकबाट होइन, सडक र सदनबाट भन्दा पनि स्थानीय तह
सडकबाट तात्ने कि सदनबाट तात्ने? अब तपाईँहरूको जनप्रदर्शन चाहिँ नेकपा एमालेसँग मिलेर हुन्छ कि राजावादीहरूसँग मिलेर हुन्छ त?
यो कुरामा त समयले निर्धारण गर्छ।
अब राजावादीहरू उठ्न थाले, व्यवस्थामाथि प्रश्न उठ्न थाल्यो भनेर त्यो मुद्दा बनाउँदै अब कङ्ग्रेस र एमालेको कित्तामा सत्ता सहकार्यमा अब छिट्टै माओवादी केन्द्र पनि मिसिँदैछ।
त्यो चाहिँ मुद्दा मिल्न पर्यो पहिला।
मुद्दा मिल्यो भने सरकार बन्दा हुन्छ,
मुद्दा मिल्यो र देशलाई राम्रो हुन्छ भने त्यो हुँदै हुँदैन, रिजिड भन्ने हुँदैन।
यसलाई हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने ढङ्गको त कङ्ग्रेसको बुझाइमै आइसक्यो नि।
सङ्घीयता पनि बनाऊ, प्रशासनिक पनि बनाऊ भन्ने विषय हामी किन अनदेखा गरिरहेछौँ?
नेताहरू झोले भए झोले भए भनेर सुन्नु भएको छ नि तपाईँले, त्यसकारण भ्रष्टाचार बढ्यो भन्ने पनि सुन्नुभएको छ कि?
हजुर हजुर।
त्यो सुन्दा सुन्दा वाक्क भएर मलाई पनि झोले मात्रै भने आयमूलक व्यवसाय केही गरेन भन्ने सोचेरै तपाईँ व्यावसायिक केरा खेतीमा लागेको हो।
र माओवादीको मुख्य सिद्धान्त नै उत्पादनमा जोडिनुपर्छ भन्ने हो। त्यो मैले बिर्सन नखोजेको कुरा हो हामीले।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी राजावादी र माओवादी भएर यो सरकारलाई के ढलाउन खोजेको हो, सम्भावना के छ, आज हामी नेकपा माओवादीकै एकजना नेतासँग जान्ने प्रयास गर्नेछौँ। आज हामीसँग विपक्षी दल नेकपा माओवादी केन्द्रका सचेतक रूपा सोसी चौधरी हुनुहुन्छ। उहाँ खास गरी मिडियाहरूमा कमै देखिने अनुहारमध्येको एक हुनुहुन्छ र प्रतिनिधि सभामा पनि लो प्रोफाइलमा रहेर आफ्नो कामलाई निरन्तर अगाडि बढाइरहेको र नेकपा माओवादी केन्द्रको 10 वर्षको सशस्त्र जनयुद्धले जन्माएको एक महिला नेताको रूपमा उहाँको छवि रहेको छ। त्यति मात्र होइन, हाम्रा नेताहरू झोले मात्रै भए केही काम गर्दैनन्, पेसा व्यवसाय छैन, खालि राजनीति मात्रै गर्छन्, त्यसकारण मुलुकमा भ्रष्टाचार बढ्यो भनेर सर्वसाधारणले आलोचना गरिरहेको सन्दर्भमा आजका अतिथि भने त्योभन्दा फरक पृष्ठभूमिको पनि हुनुहुन्छ। उहाँ व्यावसायिक केरा खेतीको रूपमा पनि सक्रिय हुनुहुन्छ। यो बारेमा पनि हामी जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यो अहिलेको सरकारको काम गतिविधिहरूबाट खास गरी तपाईँ सांसद एउटा सचेतकको जिम्मेवारीमा रहेको कति सन्तुष्ट हुनुहुन्छ?
मैले भन्दै गर्दाखेरि कस्तो बुझाइ पर्न सक्छ भने प्रतिपक्षको कामै असन्तुष्ट हुने हो भन्ने एउटा त्यो भाष्य छ हैन। त्यो आधारले प्रतिपक्ष भएको हुनाले चाहिँ चित्त बुझाएन भन्ने ठाउँहरू प्रशस्त हुन सक्छन्। तर यथार्थमा हेर्दाखेरि सरकारले गरेको काम चित्त बुझ्दो छैन हैन। हामी छलफल गरिराखेका छौँ, हामी सरकारको काम गर्ने तौर तरिकाहरू हेर्दैछौँ, विपद व्यवस्थापनमा सरकारलाई हेरेका छौँ, कानुन निर्माण गर्ने प्रक्रियामा सरकारको तौर तरिका हेरिराखेका छौँ। त्यसपछि गएर यो सदनभित्रको गतिविधिलाई प्रभावकारी बनाउने ढङ्गले सरकारको जिम्मेवारी र जवाबदेहिताको विषय हामीले सबै विषयहरू एकपछि अर्को श्रृङ्खलाबद्ध हेरिराखेका छौँ, मूल्याङ्कन गरिराखेका छौँ र त्यो हेर्दाखेरि चित्त बुझ्ने ठाउँ चाहिँ छैन।
त्यो हेर्दाखेरि किन बिजनेस त दिइरहेकै छ नि, अलिकति डेलिभरीलाई चुस्तता दिउँ भनेर फटाफट अध्यादेशहरू पनि ल्याएकै देखिन्छ, ती अध्यादेशहरू पनि छलफल गराएर पारितै गराएकै सफलै देखिन्छ, तर असन्तुष्टि किन त?
पारित गराउने मुख्य कुरा होइन। सबभन्दा पहिला त अध्यादेश जरुरी छैन भन्ने हाम्रो ठहर थियो। त्यो विपक्षी दल भएकै हिसाबले होइन कि सरकारसँग प्रशस्त समय थियो, 6 महिना कुर्नै पर्दैन थियो। संसद सञ्चालन गर्नको निम्ति 6 महिना पर्खिनै पर्छ भन्ने छैन, तर कहिलेकाहीँ देशमा अप्ठ्यारो पर्न सक्छ। त्यसले गर्दा 6 महिना संवैधानिक होइन अप्ठ्यारो नपरोस् भन्नका निम्ति त्यो समय राखिएको होला, त्यो समय बोर्डर जस्तो लाग्छ। तर त्यो कुर्नै पर्ने, त्यसपछि संसद चाहिँ नबोलाउने, संसदको नियमित प्रक्रियाबाट चाहिँ विधेयकहरू नल्याउने, बरु उल्टै चाहिँ अध्यादेशबाट चाहिँ देश चलाउन खोज्ने, यो त न कुनै नेपालमा त्यस्तो स्थिति थियो जुन कि संसद बोलाउनै नसक्ने त्यो परिस्थिति पनि थिएन। जब संसद बोलाउन सक्ने परिस्थिति हुँदाहुँदै अध्यादेशबाट किन चाहिँ सरकार चलाउन खोज्नु? त्यति मात्र होइन, यो अर्थ समितिमा विचाराधीन समितिमा बहस भइराखेको विधेयकलाई फिर्ता नलिकन अनि फिर्ता लिनुपर्छ। यदि त्यस्तो नै 1-2 दिनभित्र अथवा 2-4 दिनभित्र कुनै त्यस्तो सङ्कट आइलाग्यो भने पनि हाम्रो नियमावलीले व्यवस्था गरेको छ कि त्यस्ता विचाराधीन अथवा छलफल भइराखेको केही दिनमा त समितिले पनि त्यो ल्याउन सक्थ्यो, नियमित प्रक्रियाबाट सक्थ्यो यदि त्यो आवश्यक नै थियो भने पनि। तर त्यसलाई फिर्ता पनि नगरिकन त्यसपछि अध्यादेश त्यही विषय चाहिँ आउने भने चाहिँ यस्तो प्रकारको विरोधाभासपूर्ण कार्यहरू। त्यसपछि हामी 2/3 बहुमतको सरकार छ, जे गरे पनि हुन्छ, पेले पनि हुन्छ होइन भने हामी निरङ्कुश भए पनि हुन्छ।
भन्ने,
संसदको आफ्नो सार्वभौमिकता, माननीय सदस्यहरूको आफ्नो अधिकार र अनि त्यसपछि समितिको आफ्नो अधिकार, क्षेत्राधिकार, ती सबलाई मिनिमाइज गरेर हामी क्याबिनेटमा भएका, सरकारमा भएको सीमित मान्छेहरूले जे गरे पनि हुन्छ भन्ने त्यो जबरजस्त निरङ्कुशताको सन्देश दिन खोजेको।
त्यसकारण सन्तोष गर्ने ठाउँ रहेन हैन?
त्यसैले पनि त्यो त होइन, ल्याउने कुरा मुख्य होइन, कसरी आयो, के का लागि आयो, किन आयो भन्ने कुरा चाहिँ अहम प्रश्न हो जस्तो लाग्छ।
यसकारण चाहिँ सरकारको काम गतिविधिबाट सन्तुष्ट हुनु नयाँ हैन। अब यस्तो अवस्थामा चाहिँ विपक्षी दलको भूमिका चाहिँ संसदभित्र जुन देखिन्छ नि, त्यसबाट तपाईँ कति सन्तुष्ट?
म केही सन्तुष्ट नै छु म, होइन। यद्यपि हाम्रो भूमिका अझ तिखार्नु पर्ने होला, होइन, हुन्छ, किनकि 100% हामी सक्षम छौँ म भन्दैन, किनकि अझ पनि सरकारलाई सही मार्गमा हिँडाउने र सही नीतिविधिमा हिँडाउने कुरा त्यो विपक्षी दलमा नै ठुलो जिम्मेवारी हुन्छ। त्यसमा हामीमा पनि केही अभावहरू हुन सक्लान्, हामीले नदेखेको नभेटेको, तर पनि मैले विगतमा पनि यो प्रश्न सोधिएको थियो, मैले केही जवाब दिएको थिएँ।
अलिकति आवश्यक दबाब दिन नसकिरहेको अवस्था,
हामी सङ्ख्यामा साँच्चै भन्दाखेरि कमजोर छौँ, सङ्ख्यामा सानो छौँ, तर हाम्रो मुद्दा चाहिँ सानो छैन है, हाम्रो निगरानी सानो छैन। हामी हरेक कुरामा निगरानी गर्ने र समयमा आफूलाई जतिसुकै मतलब एउटा दबाब सिर्जना गरेर यदि चाप पारेर होइन, अध्ययन गर्ने समय पनि नदिएर त्यो संशोधनहरू सांसदहरूसम्म नपुर्याइकन कार्यसूचीमा आउने गरेका कतिपय विषयहरू छन्, त्यहाँ हामी लडेका छौँ होइन। सार्वभौम संसद हो भने त सांसदहरूले पढ्ने मौका पाउनुपर्छ, हात हातमा हार्ड कपी पनि पुर्याउनुपर्छ, त्यो हाम्रो नियमावलीले गरेको व्यवस्था हो होइन। अनि एकै दिनमा
कति दिन अगाडि आउनुपर्ने हुन्छ?
अब कम्तीमा अहिले त लगत्तै आज सैद्धान्तिक छलफल भयो, भोलि के अरे 3 दिन 72 घन्टा संशोधनको समय हुन्छ, संशोधनको समय सिद्धिएको चौथो दिनमा चाहिँ फेरि पनि दफावार छलफल र त्यही दिन पास हुन्छ। यसले गर्दाखेरि कानुनहरू व्यवस्थित राम्रो बन्न सक्दैन, किनकि हो त्यो त एउटा कर्मकाण्डी होइन, किनकि औपचारिक प्लेटफर्म भए हुनाले त्यो औपचारिकता चाहिँ पुरा गर्ने, तर कुन विषयवस्तुलाई चाहिँ जनताको कसरी समेट्यो भन्ने त्योसँग कुनै सरोकार पनि नभएको चाहिँ देखियो।
हाउ गरेर लटरपटर गरेर लाने भयो। ए भनेपछि हतारमा पास गर्ने अनि पछुताउने चाहिँ फुर्सदमा रहेछ हैन?
त्यसैले यस्ता कुरामा हजुर फुर्सदमा पछुताउने त्यो चाहिँ भइराखेको, त्यसको हामीले बारम्बार निगरानी र विरोध गरिराखेका छौँ। यो प्रक्रियाबाट हुँदैन भनेर।
त्यो अवस्था चाहिँ अहिले मात्रै होइन नि है, यो चाहिँ एउटा हतारमा विधेयकहरू पास गर्ने हतार हतार अनि फुर्सदमा पछुताउने त योभन्दा अगाडिमा पनि केही देखिन्छ हैन? चाहे नागरिकता विधेयकको कुरा,
नागरिकता विधेयकको
चाहे लगानीसँग सम्बन्धित विधेयकको कुरा।
अब कतिपय अवस्थामा चाहिँ जस्तै राष्ट्रिय राजनीतिक दलहरूको बिचमा सहमति भएर होइन समग्र देशलाई कन्भिन्स गर्न पर्यो नि त, सबै दलले जिम्मा लिन सक्नु पर्यो नि त, त्यस्तो गर्नु नै हुँदैन भन्ने चाहिँ छैन, गरेको देखिन्छ विगतमा। अब कुन कुन विषय भनेर त्यो खोजौँला, तर विगतमा गरेको इतिहास अभ्यास चाहिँ रहेछ संसदमा, त्यो फास्ट ट्र्याकबाट गर्ने हुँदो रहेछ। त्यसको लागि चाहिँ प्रतिपक्ष दल अनि सत्ता पक्षले त अब ल्याउने नै भयो, प्रतिपक्ष दल समेतलाई सहमतिमा ल्याएर एउटा भनौँ न छलफलबाट सबैको जिम्मेवारी हो है देशलाई। यदि प्रश्न उठ्यो जनताबाट अथवा देशमा त्यो क्वेसन खडा भयो भने हामीले यो तरिकाले कन्भिन्स गर्ने हामी सबैको दायित्व हुन्छ भनेर त्यो सहमति प्रक्रियाबाट फास्ट ट्र्याकबाट गरेको पनि छन् भन्ने चाहिँ छ होइन, त्यो गर्न सकिन्छ। तर सत्ता पक्षको भित्रै पनि मिलेको छैन, प्रतिपक्षलाई छलफलमा त के हामीले त्यो तीनवटा अस्तिको त्यो सुशासन र त्यसपछि सहकारीको कुरामा त्यो कम्तीमा हाउसबाटै दफावार छलफलबाटै पास गर्ने हो भने पनि 1-2 दिन अथवा 4-5 दिन हुन्छ नि दफावार छलफलमा संशोधनकर्ताहरूको कुरा मन्त्रीज्यूले सुन्ने, कानुनी हिसाबले कहाँ समस्या हो कानुन मन्त्रीकोलाई बोलाउने, त्यसपछि अर्थमा कहाँ हो, अर्थमन्त्रीले कहाँ हो सहमति दिनुपर्ने, अर्थमन्त्रीको सहभागितामा छलफल गरेर संशोधनकर्ताहरूको अधिकतमभन्दा अधिकतम विषयहरूलाई स्वीकार गरेर हामीले यति गर्यौँ अब यति त मानिदिनुहोस् भन्ने सम्मको पनि स्थिति आएन कि त्यसमा।
ओहो।
भनेपछि यो नागरिकता विधेयक पनि त्यसरी नै आउन खोजिएको थियो। त्यो उसमा कार्यसूचीमा कार्यव्यवस्थामा हामीले बसेर नागरिकता विधेयक अहिले चाहिँ नल्याउने, अलिकता छलफल त हुनु पर्यो नि भने चाहिँ त्यो हटाउने भनिएको थियो छलफलमा, तर त्यो नहटाएर फेरि कार्यसूचीमा चाहिँ आएको थियो। तर त्यो विषयमा फेरि त्यो ब्याक चाहिँ हट्यो सरकार, त्यो कार्यसूचीबाट पछि हट्यो, किनकि त्यो यति धेरै प्रश्नहरू उठिराखेको विषय अथवा हामीले कानुनमा व्यवस्था नहुँदा दुःख पाइराखेको भन्ने एउटा पीडितहरूको जुन विषय छ त्यसलाई त यो राष्ट्रियतासँग जोडिएको विषय एकातिर भयो, अर्कोतिर हामी नेपाली भएर पनि किन अधिकार पाउन नसक्ने भन्ने विषय अर्कोतिर भयो। त्यो त यति मिहिन ढङ्गले अथवा जिम्मेवारीपूर्वक तरिकाले गर्नुपर्ने भए हुँदाखेरि सायद त्यो गृहमन्त्रीजीले अलि पछाडि तानौ भनेर उहाँ सहमत भएपछि त्यो तानिएको छ।
हजुर
त्यो गर्दा पनि त सहमति त चाहियो नि, प्रतिपक्ष दलकोलाई त अझ चाहियो होइन?
हजुर। अहिले त हामीले केही उदाहरण लियौँ होइन, यस्तो रहेछ होइन प्रक्रियागत रूपमा चाहिँ हतार हतार हाउ गरेर चाहिँ लैजाने, विधेयकहरू पास गरिहाल्ने, अनि त्यसपछि विज्ञहरूमा छलफल गरेपछि चाहिँ त्रुटि नै त्रुटि देखिने अवस्था रहेछ होइन।
हजुर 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 हजुर।
अनि तपाईँहरू जस्तो त्यस्तो क्रान्ति गरेर आएको दलका सांसद र सचेतकहरू अनि यो सत्ता पक्षको यो बलमिचाइ र यो हाउप्रति किन लम्पसार परेको त
हामीले हजुर हामीले विधिमै टेक्ने हो, त्योभन्दा माथि हामी पनि जान सक्दैनौँ र हर विधि हामीले प्रयास गऱ्यौँ।
समिति र संसदको बैठकमा चाहिँ?
हामीलाई थाहा थियो हामी बहुमतमा छैनौँ, हाम्रो
अघि त यी सङ्ख्याको मतलब छैन, हामीले बोकेको एजेन्डा चाहिँ प्रधान हो भने होइन त तपाईँले? अब सङ्ख्यामा मात्रै किन?
हो होइन, सङ्ख्यामा हामी कमजोर छौँ निश्चय पनि, हामी च्यालेन्ज गर्न सक्दैनौँ।
तर विधि र विधान मिचिँदा चाहिँ विधि विधान
नै म आउँदैछु, हजुरले गरेको प्रश्नमा म आउँदैछु। र हामीले सङ्ख्यामा कमजोर भए पनि हामी व्यवस्था भएको हर विधिलाई प्रयोग गरेर हामी खबरदारी चाहिँ गरिराखेका छौँ भन्ने कुरामा म सन्तुष्ट छु। किन छु भने अस्ति मात्र त्यो सहकारी र त्यसपछि सुशासनको जुन अध्यादेश दफावार छलफल भएर पास गरिँदै थियो, त्यो दिन हामीलाई थाहा थियो कि हामी 2/3 सरकारले स्वतः त्यो पास गर्छन्, त्यो हामीलाई थाहा थियो। तर नियमावलीमा भएको व्यवस्थालाई हामीले प्रयोग गरेर होइन, हामीले राखेका राम्रा सकारात्मक सुझावहरूलाई ग्रहण नगरिकन जुन पास गर्ने प्रक्रियामा गयो, प्रतिपक्ष दल एक ठाउँमा उभियो होइन।
ए त्यसपछि सरकार ब्याक भयो होइन?
हामीले होइन त्यहाँ हामीले मत विभाजनको माग गऱ्यौँ होइन, मत विभाजन गऱ्यौँ र हामीले देशभरि जनताहरूलाई सन्देश दियौँ कि हामी तपाईँहरूको मुद्दामा गम्भीर थियौँ, सरकारले सुनेन होइन, त्यसैले हामी सुनाउन चाहन्थ्यौँ। 2/3 सरकारको हामीले मत विभाजन माग्यो भन्नु न, त्यो हामीले चाहिँ जनताले सुनोस् भन्ने हामी चाहन्थ्यौँ। हामीलाई थाहा थियो हामी असफल हुन्छौँ, किनकि हाम्रो प्रतिपक्षको सङ्ख्या नै कम छ होइन, सानो छ। त्यो थाहा हुँदाहुँदै पनि हामीले एजेन्डालाई स्थापित गऱ्यौँ, नियमावली भएको त्यो अधिकारलाई हामीले विपक्षी दलका सम्पूर्ण दलहरू एक ठाउँमा उभिएर हामीले प्रयोग गऱ्यौँ होइन।
हजुर, भनेपछि दबाब हस्, भनेपछि सत्ता पक्षको भूमिका र गतिविधि त सन्तोष गर्ने ठाउँै देखिएन नै होइन।
त्योभन्दा बाहिरबाट त हामी जान सक्दैनौँ। हजुर हजुर
अर्को विपक्षी पनि जति गर्नुपर्ने थियो त्यति चाहिँ गर्न सकेको छैन, जति गरेको छ त्यो सन्तोषजनक छ।
हजुर
यहाँको निष्कर्ष यही हो अघि।
हजुर हजुर हजुर
अब भन्नुहोस् त, यति बेला अहिले यहाँले भने जस्तै तपाईँ संसदभित्रै हुनुहुन्छ र संसदभित्रैबाट चाहिँ सरकारको विरोध भइरहेछ अहिले होइन, सरकारले गर्न सकेन भनेर।
हजुर
अर्को चाहिँ सरकारले व्यथिति बढायो, भ्रष्टाचार बढायो, सुशासन दिन सकेन भनेर अहिले सडकबाट पनि जुन दबाब बढिरहेछ नि, संसदभित्र माओवादी र संसदभित्र राजावादी भएर यो ओली नेतृत्वको यो झनै दुई तिहाईको शक्तिशाली सरकारलाई अब के ढलाउन खोजेको हो?
हजुर। अब यो सन्दर्भमा सरकार ढल्छ भने आफ्नै कारणले ढल्छ होइन। हामीले त सरकारले गरेका हरेक गलत प्रक्रियाको विरोध गर्छौँ नै, गरी पनि राखेका छौँ। अब हामीले गरेको यो अब नैतिकवान भएर अब आफै राजीनामा दिन्छ कि दिँदैन त्यो सरकारको विषय छ, अथवा लाज पचाएर होइन सरकार चलाइराख्ने त्यो सरकारको विषय भयो, गठबन्धन दलहरूको विषय भयो, सरकारको विषय भयो होइन। तर हामीले हरेक ठाउँमा सरकारको गल्तीहरू औँल्याइ नै राखेका छौँ। र अब कति निर्लज्जता भएर चलाउने भन्ने कुरामा कति नैतिकवान बन्ने भन्ने कुरा त्यो सरकारको विषय हो। तर हामी हरेक राष्ट्रलाई घात हुने होइन, जनताको मुद्दाहरू सहभागी नहुँदा हामी आफ्नो ठाउँबाट चाहिँ निरन्तर प्रयत्नशील नै रहन्छौँ र हरेक कमजोरीहरूमा हामी खबरदारी गरी नै रहन्छौँ।
भनेपछि सङ्ख्याको आधारमा माओवादीकै कारण यो सत्ता ढल्नेवाला छैन, ढल्यो भने सरकार आफ्नै कारण ढल्छ।
हजुर, आफ्नै कारणले ढल्नुपर्छ र हामी सरकारको हरेक नराम्रो गतिविधिहरूमा हामी खबरदारी गरी नै रहन्छौँ।
अनि यो त विपक्षीको भूमिका नै हो, यो त कर्तव्यभित्रै पर्यो।
हजुर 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 हजुर
अहिले यहाँको पार्टीका श्रद्धेय अध्यक्ष पूर्व प्रधानमन्त्री प्रचण्ड कमरेड अहिले जिल्ला दौडामा हुनुहुन्छ नि, म 84सम्म प्रधानमन्त्री हुन्न भन्नु हुने इच्छा देखाएको छैन भनेर भनिरहनु भएको छ नि।
हजुर।
त्यो नेतृत्वमा चाहिँ विगतलाई हेर्दा के देखिन्छ भन्दाखेरि उहाँले तोकेरै भन्नुभएको छ म 84सम्म प्रधानमन्त्री हुन्न भन्नुभएको छ, तर नेतृत्व गतिविधि हाम्रो दलीय समीकरणलाई हेर्दा चाहिँ जे गर्दिनँ हुन्न भनेको छ त्यही हुने वातावरण चाहिँ फेरि समय प्रकान्तरले त्यो प्रमाणित गर्छ के। अहिले फेरि यहाँको पार्टी अध्यक्ष यो सत्ता ढालेर आफै प्रधानमन्त्री हुने खेलमा लागेको हो कि भन्ने सङ्केत चाहिँ देखिरहेछ नि।
यो होइन, तपाईँले भनेको कुरा होइन जस्तो लाग्छ। उहाँ देश दौडाहामा भएको लोकतन्त्र कमजोर भयो, गणतन्त्र कमजोर भयो र अहिले प्रतिपक्षको भूमिकामा भइराख्दाखेरि हिजो लामो समय सरकारमा रहिरहँदा जनतासँग कार्यकर्तासँग आफ्नो पार्टी सुदृढ गर्न नसकेको स्थितिहरू थियो। उहाँ आफ्नो पार्टी सुदृढ गर्न र जनताका पछिल्लो चरणमा सरकारमा रहिरहँदा प्रत्यक्ष आफूले बुझ्न नपाएका समस्याहरू के हुन् त देशलाई पढ्न निस्किनु भएको छ उहाँ, होइन, देशलाई बुझ्न चाहिराख्नु भएको छ।
त्यो बाहिरबाट देखिने आवरण चाहिँ त्यो हो, भित्री कुरा चाहिँ भनिदिनुहोस् न।
तर के अरे भित्री कुरा त अहिलेको उहाँले भनेको पनि मतलब उहाँले भनेको कुरा साँचो हो कि म प्रधानमन्त्री हुँदैन भन्ने कुरा र तथ्यगत पनि छ, म त्यो राख्छु तपाईँसँग। अहिलेको संविधानले गरेको व्यवस्थामा होइन के अरे 76 को धारा 2 अनुसारले उहाँ प्रधानमन्त्री बन्नुभयो होइन, त्यसपछि 3 अनुसारले बन्नुपर्ने फेरि 2बाटै बन्यो र त्यो हिसाबले पनि उहाँको त के अरे संविधानले गरेको व्यवस्था अनुसारले पनि त यसमा हुँदैन होइन, त्यो कारणले पनि हुँदैन।
तर त्यो चाहिँ व्याख्या आफ्नै रहेछ। अब बन्यो, अब सरकार बन्यो भने पनि फेरि 76(2) अनुसारै बन्ने नै रहेछ के
र अर्को कुरा हजुरले 84 को अब हामीले त योभन्दा अगाडि नै माओवादी नेतृत्वको प्रचण्ड नेतृत्वको सरकार ढल्दै गर्दाखेरि अबको 3 धारा 3 अनुसारले अबको सरकार निर्माण हुनुपर्छ भनेर हामी जोरदार रूपले आवाज उठाएकै हो होइन।
यो संविधान रहेसम्म।
नबन्ने नमान्ने होइन कुरा चाहिँ अब जो जोले त्यो धारा 2लाई नै बनाउनुपर्छ भनेर लाग्नुभयो उहाँहरूको विषय भयो क्या त्यो, हामीले त्यतिखेर नै उठाएका। अब हजुर
अब एकछिन है त मान्यज्यू, यहाँ पार्टीको सचेतक हुनुहुन्छ प्रतिनिधि सभामा अघि संसदीय दलको तर्फबाट माओवादीको, जस्तो राजावादीहरूको सडक प्रदर्शन भइसकेपछि नेकपा माओवादीको सचिवालय बैठकदेखि लिएर अन्य बैठकहरू तारन्तार बसिरहेको अवस्था छ। केही समय त त्यो जिल्ला दौडाको अभियानलाई पनि स्थगित गरिएको अवस्था थियो र त्यो सबै ब्रिफिङपछि फेरि अहिले जिल्ला दौडालाई सुरु गरेको छ होइन। अहिले तपाईँले जति भन्दै हुनुहुन्छ नि त्यो सर्वसाधारणले संविधानमा लेखेका कुरा र मिडियामा आएर भनिएका र सुनिएका कुराहरू मात्रै हुन् कि खास भित्री कुरा चाहिँ यो सरकार छिट्टै ढल्दैछ, अब फेरि जिम्मेवारी माओवादीको काँधमा आउँदैछ भनेर प्रचण्डले तपाईँहरूलाई पदाधिकारीहरूलाई ब्रिफिङ गरेको होइन
यो चाहिँ होइन
संसदीय दलमा?
होइन,
पार्टी सचिवालयमा त हो भन्छन्।
पार्टी सचिवालयमा के भन्नुभएको थियो त्यो सचिवालयमा भएकोहरूले व्याख्या गर्नुहोला, त्यसलाई म गर्दिनँ।
समयक्रमले फेरि लाइन यतै आउँदैछ, हाम्रै काँधमा आउँदैछ भनेर
र यो संसदीय दलमा उहाँले यो व्याख्या गर्नुभएको छैन, बरु उहाँले भनेको कुरा चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र जसरी हामीले एउटा बलिदान, सङ्घर्ष होइन, त्याग, तपस्याका बावजुद ल्याएको, यसलाई कुनै पनि हालतले ढल्न दिनु हुँदैन, त्यसको नेतृत्व म नै गर्छु भन्ने कुरामा चाहिँ दृढ भएको कुरा थाहा छ।
ए व्यवस्था चाहिँ ढल्न दिन्न, ढल्न नदिन म नेतृत्व गर्छु भन्ने चाहिँ हो।
हो,
ओली नेतृत्वको सरकारलाई ढलाएर हाम्रै नेतृत्वमा बनाउने भन्ने चाहिँ होइन।
अहिले होइन, विभिन्न कारणले चाहिँ मैले लजिक राखिरहेको छु होइन।
कि बाहिर नभन्ने भन्ने कुरा छ कि यसलाई?
होइन, के अरे हामीसँग त्यस्तो ब्रिफिङ नै भएको छैन, त्यसैले ब्रिफिङ नभएको कुरा चाहिँ
परिस्थिति त्यस्तै त्यस्तै बन्दैछ भन्न त प्रचण्ड कमरेडले धेरै ठाउँमा चाहिँ उहाँले अहिले परिस्थिति त्यस्तै त्यस्तै बन्दैछ, यो सरकार लामो नटिक्ने देखियो भनेर बोलिरहनु भएको छ नि त उहाँले।
के अरे उहाँले त यो पनि भन्नुभएको छ नि, तपाईँहरू सरकार के अरे चलाउनुहोस् होइन, म चाहिँ यो यसको त्यो गणतन्त्रको नेतृत्व गर्छु बाहिर बसेर, त्यो विषय पनि भनिराख्नु भएको छ। र तपाईँले चाहिँ बारम्बार यो भनिराखेको विषय प्रचण्डले आफूले के चाहने भन्ने कुरा त्यो आफ्नो ठाउँमा होला होइन। उहाँले चाहिँ हाउसमै सम्बोधन गर्नुभएको छ, त्यो धेरै दिन भएकै छैन। उहाँले त संसदमा सम्बोधन गर्नुभयो, म चाहिँ अहिले यो सरकारलाई ढलाइहालेर आफै हुनुपर्छ भन्ने पक्षमा छैन भनेर त्यो कुरा आधिकारिक मान्न पर्यो नि त, उहाँले संसदमा बोलेको कुरा।
त्यस्तो त नेताहरूको कुन भनाइलाई आधिकारिक मान्ने भन्ने कुरा त प्रचण्ड प्रधानमन्त्री हुँदा नै ओली र देउबा भेट हुँदा पनि त यो सरकार ठिक छ भनेकै थियो दिउँसोसम्म प्रचण्ड र ओली भेट हुँदा, तर मध्यरातमा त फेरि देउबा र होइन
र त्यो अर्को विषय उहाँले के चाहनुहुन्छ भन्ने कुरा मुख्य हुँदो रहेछ होइन। सिङ्गो देशले होइन, सिङ्गो मतलब जनताले र समयको आवश्यकताले के अरे प्रचण्ड नै हुनुपर्छ भन्ने आयो भने त्यतिखेर पछि नहट्ने कुरा हुन सक्ला होइन, तर उहाँ आफैले के चाहने भन्ने कुरा हुँदो रहेछ कि कहिलेकाहीँ।
के
त्यसैले त्यो समग्र देशको जनताको माग आयो भने त्यो बेलामा सबैले अनुरोध गरेको अवस्थामा त्यो जिम्मेवारीबाट पछि नहट्ने हुन सक्ला,
अलिकति अब समग्र जनताको माग त्यसरी आउने कि वैदेशिक दबाब चाहिँ त्यसरी आउने भन्ने पनि फेरि छानबिन गर्नुपर्ने जस्तो देखिन्छ।
त्यो पनि छानबिन गरौँ होइन।
अलि दबाब चाहिँ बाह्य दबाब चाहिँ बढी प्रभावकारी हुने रहेछ कि सत्ता परिवर्तनको लागि?
अब यो नेपालको इतिहास हेर्ने हो भने हरेक कालखण्डमा, यो अहिलेको कुरा मात्र होइन होइन, विगतमा के अरे क्याबिनेटमा राजाहरूकै पालामा पनि होइन वैदेशिक शक्तिहरू आउँथे यताउता प्रभाव। अब यो के अरे यो प्रविधिको यति धेरै विकास भयो कि होइन संसार एकैछिनमा पढ्न सकिने, संसारको बारेमा एकैछिनमा थाहा पाउन सकिने कुरा र त्यसपछि ओल्लो पल्लो होइन देशहरूको कारणले त्यो प्रभाव पर्ने कुरा यो त विगतदेखि देखिन्छ होइन। अब मुख्य कुरा त हामीले के गर्ने होइन, नेपालले के गर्ने भन्ने कुराबाटै अगाडि बढ्नुपर्छ र बाहिरको के अरे कारक तत्त्व आफै हुन्छ होइन, नेपाल आफै हो कि कारक तत्त्व के गर्ने भन्ने नेपाल आफैले नै छान्नुपर्छ र त्यो बाहिरको दबाबलाई सकारात्मक कसरी ढाल्ने भन्ने त्यो नेपालको आफैमा निहित हुनुपर्छ। कारण जेसुकै भए पनि कारक तत्त्व चाहिँ नेपाल आफै हो र सकारात्मक होइन त्यसलाई कारणहरूलाई लिँदै चाहिँ अगाडि बढ्ने कुरा नै त्यो अलिकता मतलब राम्रो हुन्छ नेपालको सन्दर्भमा।
हजुर, अहिले अनेक खालको कोणबाट विश्लेषण भइरहेको देखिन्छ होइन। खास गरी राजनीतिमा चासो राख्नेहरू बुद्धिजीवीहरू चाहिँ संसदभित्रबाट सरकार विरुद्ध माओवादी र संसदभन्दा बाहिर सडकबाट राप्रपा र राजावादीहरू भएर यो काङ्ग्रेस एमालेको यो गठबन्धनलाई ढलाउने कसरत चाहिँ व्यापक रूपमा भइरहेछ भन्छन्। यो सत्यता छ यसमा?
अब यो तपाईँले भने सत्यतालाई म कसरी विश्लेषण मतलब कसरी मैले भन्छु भन्दा राजावादीहरूको आफ्नो प्रकारको एजेन्डा छ होइन, उहाँहरूले आफ्नो ढङ्गले त्यो गरिराख्नु भएको छ र माओवादीको आफ्नो ढङ्गको एउटा इतिहास छ होइन, एजेन्डा छ।
एजेन्डा
त्यसैले यो कुनै सरसल्लाहमा यसो गरौँ भनेर त्यो भएको कुरा चाहिँ हो जस्तो लाग्दैन, किन एकदम विपरीत छ कि एजेन्डा हेर्नुहुन्छ भने माओवादीले गणतन्त्रको लागि सुरु गर्यो होइन जनयुद्ध, गणतन्त्र जनतालाई सार्वभौम बनाउन होइन, अधिकार सम्पन्न बनाउन माओवादीले गरेको जनयुद्ध भने अहिलेको अब राजावादीहरूको चाहिँ फेरि त्यो पुरानो फर्किएर होइन पुरानो त्यो राजतन्त्र ल्याउनु पर्यो भन्दा यहीँ मिल्दैन के, अनि कसरी सरसल्लाहमा सडक र सदन हुन्छ भन्ने कुरा यो त पटक्कै मिलेन। भने हाम्रो के एजेन्डा नै मिल्दैन के, हामी जनतालाई सार्वभौम बनाउन चाहन्छौँ होइन भने उनीहरू राजतन्त्र ल्याउन चाहन्छन्।
तपाईँ त एजेन्डा त काङ्ग्रेस र एमाले अनि काङ्ग्रेस र माओवादी, माओवादी र काङ्ग्रेसको पनि एजेन्डा त कहाँ मिल्छ र, सिद्धान्त मिल्छ र?
खास खास मुद्दाहरूमा त मिल्यो, जस्तै हिजो राजतन्त्र फाल्नको लागि त सात राजनीतिक दल माओवादी त एक ठाउँमा आयो नि त, सबै सिद्धान्तहरू मिल्नुपर्छ त्यो हुँदो रहेछ।
तर माओवादीले 10 वर्षको हतियार उठाउँदा त राजतन्त्र फ्याल्ने भन्ने त थिएन नि एजेन्डा, होइन?
अब के अरे जनतालाई सार्वभौम बनाउनु पर्छ, के अरे सिंहदरबारमा भएको अधिकारलाई विकेन्द्रित गर्नुपर्छ, पहिचानलाई अगाडि ल्याउनुपर्छ, समावेशिता चाहिन्छ। एउटा गरिबको झुपडीमा जन्मेको गरिबको छोरो पनि यो देशको शासन सत्तामा पुग्नुपर्छ, त्यो दलित किन नहोस्, महिला किन नहोस् भन्ने कुराले त अन्तत फेरि त्यो राजतन्त्रबाट सम्भव छैन, त्यो गणतन्त्र नै हो भन्ने त त्यसले पुष्टि गर्छ होला नि।
हजुर, अहिले जसरी यहाँले चाहिँ काङ्ग्रेस, एमाले र माओवादी बिच काहीँ काहीँ चाहिँ मिल्छ भन्नुभयो नि, केही आधारहरू, केही मुख्य मुद्दाहरू भने जस्तै खास खास एजेन्डा होइन, त्यो खास खास एजेन्डा चाहिँ माओवादी राजावादीमा पनि मिल्न सक्छ नि।
खास खास एजेन्डामा मिल्न सक्छ।
माओवादीले पनि भन्दैछ देशको सार्वभौम सत्ता कमजोर हुन नदिनलाई माओवादी त्यो विचार मिल्नेसँग साझा एजेन्डामा लाग्छ भनेर। राजावादीहरू पनि अहिले मुलुक कमजोर भयो, त्यसकारण चाहिँ राष्ट्रियताको सवालमा लड्नेहरू एक हुन सक्छ, एकसाथ लडौँ मिलेर भनेर भनिरहेका छन् नि। त्यहाँ खास खास तपाईँले भने जस्तै एजेन्डाभित्र राजावादीसँग पनि खास खास मिल्ने एजेन्डा त होला नि केही,
मैले देख्दिनँ। किन देख्दिनँ भन्दा मेरो तर्क छ हैन, उहाँहरूले यो सङ्घीयता पुरै हटाउँ, विघटन गरौँ हैन, जो 72को संविधानले सुनिश्चित गरेको छ।
पटक्कै नदेखिने?
यद्यपि माओवादीले भनेको जस्तै सबै संविधान बनेको छैन, तर पनि मूलभूत धेरै विषय त जनताको पक्षमा छ नि। यो 72को संविधानले धेरै कुरा सम्बोधन गरेको छ। उहाँहरू यो संविधान केही पनि होइन, यो सङ्घीयता जम्मै फाल्न पर्छ भन्ने एजेन्डा छ। माओवादीको चाहिँ यो संविधानमा भएको व्यवस्था अनुसारले अब के अरे यो वित्तीय सङ्घीयता र त्यसपछि प्रशासनिक सङ्घीयता, जसले गर्दाखेरि अहिले यति धेरै औँला उठेको छ, त्यो नहुँदाखेरि राजनीतिक सङ्घीयता करिब करिब मूलभूत रूपमा आएको छ हैन। यो दुईटा सङ्घीयता नहुँदाखेरि सङ्घ त पुरै असफल, यो सङ्घ भनेको एकदम असफल, यो नराम्रो भन्ने स्थिति जुन बनेको छ र त्यसलाई त्यो कानुन बनाएर व्यवस्थित गर्ने कुरामा सङ्घले दिनुपर्ने हो। कता कता त्यो सङ्घलाई व्यवस्थित गर्नुपर्छ भन्नेहरू माइनोरिटीमा परे जस्तो स्थिति त्यो छ।
मेजोरिटी बढ्दैछ नि यसमा, सङ्घीयताले गर्दा मुलुक कमजोर भयो भन्ने कुरामा अहिले नेपाली कङ्ग्रेसको एउटा बुद्धिजीवी परिषद रहेछ, त्यसमा केन्द्रीय सदस्य डाक्टर डिला सङ्ग्रौलाको संयोजकत्वमा भएको, उसले सातै प्रदेशमा अध्ययन गर्यो, छलफल गर्यो, प्रतिवेदनले त सङ्घीयताले मुलुक कमजोर भयो, यो सङ्घीयता हटाउनुपर्छ, यो धर्मको नाममा फेरि यहाँ अस्थिरता आउन खोज्यो, त्यसकारण मुलुकमा चाहिँ संविधानको प्रस्तावनामै फेरेर यसलाई हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने ढङ्गको त कङ्ग्रेसको बुझाइमै आइसक्यो नि। तपाईँले जुन माइनोरिटी र मेजोरिटीको कुरा गर्दै हुनुहुन्छ, सिङ्गो ठुलो दल नै अहिले त यसमा त्यही राजावादीहरूको एजेन्डा र कङ्ग्रेसको एजेन्डा उस्तै उस्तै मिल्दैछ जस्तो देखिरहेको छ नि अहिले भर्खरै गरेको पछिल्लो अध्ययनले।
र त्यही सन्दर्भमा म के भन्छु भने यो मैले भने नि, मैले दुईटा कुरा तपाईँसँग अहिले राखेँ।
कङ्ग्रेसको अहिले पार्टीमा त्यो प्रतिवेदन पनि पेस भएको छ,
राजनीतिक सङ्घीयता करिब करिब पाएको जस्तो, यो वित्तीय र त्यसपछि यो प्रशासनिक सङ्घीयतामा कमजोर। र त्यो हिजो पनि कुनै एउटा समूह थियो कि यो सङ्घीयता नेपालमा हुनु हुँदैन भन्ने, भित्रभित्रै ठुलो एउटा समूह छ जसले गर्दा त यो प्रशासनिक र वित्तीय सङ्घीयता तल हस्तान्तरण गर्नलाई कानुन बन्नमा अवरोध सिर्जना भइराखेको छ। त्यो तपाईँले भने जस्तै छ र त्यो मेजोरिटी बनाउन प्रयास भइराखेको छ हैन। हामी 72को संविधानलाई स्वीकार्ने अनि संविधानले दिएको वित्तीय मतलब सङ्घीयता पनि बनाऊ, प्रशासनिक पनि बनाऊ भन्ने विषय हामी किन अनदेखा गरिरहेछौँ भनेपछि त्यो ठुलो एउटा इन्ट्रेस्ट छ कि यसलाई जसरी पनि बन्न नदिने, खेलाइराख्ने, खेलाइराख्दाखेरि मान्छेलाई यस्तो परोस् कि यो सङ्घीयता नै बेठिक रहेछ त्यसैले हटाऊ हैन। अहिले त्यो संशोधनको मतलब प्रस्तावना फेर्ने कुरा, त्यसपछि यो जुन एउटा पहिचान दियो, समानुपातिक समावेशिता दियो र त्यसपछि विकेन्द्रित गर्ने अधिकार जुन संविधानले दियो त्यसलाई अप्ठ्यारो बनाइराख्ने हैन, नदिने, त्यो पनि बहसमा छ।
समावेशी पनि हटाउने भन्ने छ,
र म एउटा कार्यक्रममा सहभागी भएर आएँ, त्यहाँ केही तथ्य पेस भएको थियो यो सङ्घीयतालाई कार्यान्वयन गर्ने सम्बन्धमै। त्यो कार्यक्रममा बसेँ। 70% कर्मचारीहरू अहिले पनि सङ्घमै हुनुहुन्छ हैन, जबकि बरु 30% माथि 70% तल दिँदा हुन्थ्यो प्रदेश र उसमा, ठिक उल्टो भयो कि होइन, त्यो छाता जस्तो भयो कि पिरामिड हुनुपर्ने होइन, जग चाहिँ त्यस्तो हुनुपर्ने छाता जस्तो भयो।
तल हुनुपर्ने।
र त्यो कोही पनि के अरे एउटा उहाँहरूले गरेको रिसर्चले के भन्दो रहेछ भन्दा तल कोही पनि जान मन नपराउने, प्रदेश र स्थानीय तहमा गयो भने हामीले कारबाही भयो कि भन्ने अनुभूति गर्ने, जबकि देश बनाउनलाई हामी जुनसुकै ठाउँमा जानुपर्छ भन्ने कर्मचारी भनेको त एउटा देशको लागि एउटा राम्रो मेरुदण्ड पनि हो होइन। यो कार्यान्वयन बनेको नीतिलाई कार्यान्वयन जब कर्मचारीले सही ढङ्गले गर्दैन भने देश बन्दैन। एउटा नेताले के सोच्यो, नेताले राम्रो सोचिराखेको नेतालाई सपोर्ट गर्ने कर्मचारी भएन, ड्राफ्ट गर्ने राम्रो गर्दैन भने त त्यो देशलाई त ठुलो असर पर्छ नि। भन्दाखेरि यो वित्तीय अधिकार मात्र दिएर पनि भएन होइन, राजनीतिक अधिकार मात्र भएर पनि भएन। जब प्रशासनलाई नै ह्यान्डलिङ गर्ने त्यत्रो कर्मचारीहरू तल वितृष्णा देखाउने, तल जानलाई माथि यही सङ्घको वरिपरि नै होइन, राम्रो व्यवस्थित सहरको वरिपरि नै बस्न मन पराउने हो भने यो देश नेताहरूको कारणले मात्र बिग्रेको होइन होइन। त्यो कुरामा जोड दिन पर्यो भन्ने छ। मैले त बारम्बार संसदमा होस्, कुनै प्लेटफर्म पाएको बेला होस्, जबरजस्त पहिला हामीले यो संविधानले दिएको सङ्घीयता सम्बन्धी सबै कानुनहरूलाई पुरा गरौँ, त्यसपछि असफल कि सफल भन्ने हामी त्यहाँबाट यसलाई मूल्याङ्कनको आधार बनाऊँ।
हजुर,
अहिले मूल्याङ्कनको आधार बनाउने बेला भएको छैन भन्ने मेरो तर्क छ।
हस्, छोटो विश्राम लिन्छु, छोटो विश्राम।
बस हजुर,
यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी राजावादी र माओवादी भएर यो ओली नेतृत्वको सरकारलाई सडक र सदनबाट ढलाउने प्रयास कति सम्भव होला हामी जान्ने प्रयास गरेका छौँ। यो सरकार विरुद्धको अफवाह हो कि साँच्चीकै त्यो ढङ्गको मुभ अहिले सडक र सदनबाट भइरहेको छ, हामी जान्ने प्रयास गरेका छौँ। आज हामीसँग प्रतिनिधि सभामा नेकपा माओवादी केन्द्रका सचेतक रूपा सोसी चौधरी आज हामीसँग हुनुहुन्छ, जो व्यावसायिक केरा खेतीमा पनि संलग्न हुनुहुन्छ र सिङ्गो सुदूरपश्चिमबाटै प्रतिनिधि सभामा माओवादीको तर्फबाट प्रतिनिधित्व गर्ने एकजना नेता पनि हुनुहुन्छ माओवादीका। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
अघि हामी ब्रेक अगाडिको कुरा गर्दछ नि, हामी चाहिँ यो पिरामिड शैलीमा संहिताको कार्यान्वयनमा जान पर्ने ठाउँ छाताको शैलीमा हामी गइरहेछौँ, जुन संहिता विरुद्ध आलोचना गर्नेहरूलाई बल पुगिरहेछ भन्नुभयो नि। यो उल्टो दिशामा संहिता कति दिनसम्म चल्न सक्छ अब नेपालमा? सुल्टो दिशामा त जान सकेन।
अब यसलाई यो जब संवैधानिक व्यवस्था अनुसारले जब कार्य हुँदैन नि, अब चाहिँ त्यो तात्ने बेला त्यो हो जस्तो लाग्छ कि अब होइन, सडकबाट होइन, सडक र सदनबाट भन्दा पनि स्थानीय तह होइन, जसले सङ्घीयताको मर्म अनुसारले आफूलाई अगाडि लैजान सकेको छैन र केही उहाँहरूले महसुस गरेको चाहिँ हुनुहुन्छ र प्रदेश सरकार होइन
सडकबाट तात्ने कि सदनबाट तात्ने? स्थानीय सरकार र प्रदेश सरकार त केन्द्रकै अङ्कुशमा छ अहिले पनि। अब कसरी
छ र त त्यो अङ्कुश मुक्त गर्नुपर्छ भनेर माथिबाट सङ्घबाट हामीले कोसिस गरिरहेछौँ, त्यो अङ्कुश मुक्त बनाइनुपर्छ उहाँहरूलाई होइन काम गर्ने।
दोस्रो कार्यकाल सकिन लाग्यो, अब कहिले खुल्छ अङ्कुश?
अब यो हाम्रो कस्तो छ परिपाटी भने एकदम फोर्स नगर्दासम्म कुनै कमा फुलस्टप पनि चेन्ज गर्न नचाहने होइन। अब यो त पाउनुपर्ने अधिकार नदिएको कुरा हो र एकदम फोर्स नगर्दासम्म पाउनुपर्ने अधिकार पनि अब नपाएको जस्तो होइन। कसले के सोच्छ भन्ने भन्दा पनि हामीले बनेको संविधान अनुसारले कसरी बनाउने कुरा नै महत्त्वपूर्ण हो भन्ने कुरा स्थानीय तह र किनकि अहिलेसम्म सङ्घ, प्रदेश र स्थानीय तहको बिचमा यो एउटा रिसर्च गरेर चाहिँ कार्यक्रम नभएको स्थिति चाहिँ हो कि होइन। स्थानीय तहले एकले अर्कालाई गाली गर्ने, स्थानीय तहले माथि सङ्घको सांसदहरूले सङ्घले चाहिँ हामीले कानुन बनाइदिएन भन्यो, पन्छियो, चुप लगाएर बस्यो, तर कहाँ कहाँ हो उसलाई हेल्प गर्नुपर्ने होइन, प्रदेशसँग कहाँ हो समन्वय गर्नुपर्ने, त्यो भएन होइन। सङ्घकोलाई गाली गर्ने काम भयो। त्यसपछि प्रदेशले त्यही सङ्घकोले बनाइदिएन, हामीलाई बनाइदिएन, पुगेन भन्ने भयो। तर कहाँ पुगेन, के गरिदिनु पर्यो भन्ने कुरा प्रदेश सरकार पनि तातिएको देखिएन र प्रदेश सरकार स्वयंले स्थानीय तहसँग समन्वय गरेर उसलाई कति सहज बनाइदिनु पर्ने हो त्यहाँ पनि प्रदेश सरकार आफै उहाँहरूले अनुभूति गर्नुभयो होला। तर सङ्गठित देशैभरिको 7वटा प्रदेशको बिचमा एउटा एकताबद्ध गरेर र त्यसपछि सबै तलको स्थानीय सरकार भनौँ या स्थानीय तह भनौँ, त्यो देशैभरिका स्थानीय तहहरूको बिचमा पनि एउटा साझा मुद्दा बनाएर यो उठेको त ऊ छैन, अहिलेसम्म देखिएको छैन। र यो यदि विघटनै गर्नुपर्छ र संविधान संशोधनै गर्नुपर्छ भन्ने एजेन्डा यदि साँच्चै आउने हो भने त्यो दिन पनि धेरै टाढा छैन जस्तो लाग्छ, हैन। स्थानीय तह पनि उठ्छ, प्रदेश पनि उठ्छ।
आन्दोलन गर्छ कि कसरी उठ्छ?
त्यसको तरिकाहरू त आन्दोलनै सडकै भन्ने हुन्न, ध्यान आकर्षण गराएर गम्भीर बनाउन सक्नु पनि एउटा आन्दोलन हुन्छ कि त्यो सङ्गठित भएर अगाडि आउनुपर्छ।
अब काठमाडौँ महानगर जस्तो पालिकामा त एउटा कार्यकारी अधिकृत प्रमुख नदिएर बजेट लगायतका निर्णायक पक्षलाई प्रभावित पार्ने गरी केन्द्र सरकारले अङ्कुश लगाइदिन्छ एउटा कर्मचारी नपठाएर। अब के त्योभन्दा बाहिरका अन्य स्थानीय सरकारहरू केन्द्र सरकार विरुद्ध उभिन सक्लान्?
त्यो उभिन नसकेकै कारणले अङ्कुश लगाएको हो, मतलब हेपेको, मतलब नदिएको, दिनुपर्ने कुरा नदिएको त त्यो त सङ्गठित आवाज नभएर हो नि एउटा,
अब कसरी? त्यसको पनि त महासङ्घ त छ स्थानीय सरकारहरूको पनि।
त्यो पनि आवाज पुगेन भन्ने नै हो, दबाब पुगेन।
हजुर, केन्द्र सरकार अलि बढी निरङ्कुशै बन्यो है अहिले गणतन्त्रमा पनि
अब यो सबै घटनाक्रमहरूले त पुष्टि नै गर्छ नि निरङ्कुशै बन्यो भन्ने कुरा। त्यो मैले भनेको होइन, यो घटनाक्रमहरूले भनेको कुरा।
घटनाक्रमले भने। अब काङ्ग्रेसको बुद्धिजीवी परिषदले यो सङ्घीयता अलिकति मुलुकको लागि घाँडो पनि भयो, खर्चिलो बढी भयो, अब प्रदेशहरूमा त समानुपातिक चाहिँदैन नै, केन्द्रमा पनि केही घटाउनुपर्छ भन्ने ढङ्गको जुन सिफारिस गरेको छ नि अहिले अध्ययनपछि, यो समानुपातिकका सङ्ख्यालाई घटाउने भन्नेमा चाहिँ यहाँ सचेतक हुनुहुन्छ, के छ यहाँको राय भूमिका नबाधिकन?
हजुर, हामी चाहिँ अहिले यो घटाउनु पर्छ या यसलाई हटाउनु पर्छ भन्ने पक्षमा छैनौँ भोलि
प्रदेशमा पनि त्यति नै चाहिन्छ, सङ्घमा पनि त्यति नै समानुपातिक चाहिन्छ।
हो, किनकि यो अहिले मैले ठ्याक्कै सङ्ख्या भन्न त म ठ्याक्कै अहिले अलि सकेन, तर हिजोको हाम्रो पुरानो संरचना, यो अहिले सङ्घ बन्नुभन्दा पहिलाको पुरानो संरचना हेर्नुहुन्छ भने वडाहरू कति थियो होइन, त्यतिखेरको गाविस सङ्ख्या कति थियो, हजारौँमा थिए। अहिले 700 यस्तै 53 होइन सङ्ख्यामा आएको छ।
4000 प्लस थियो, अहिले 753।
जीविस थियो होइन, अर्को थियो, यति धेरै संरचनाहरू थियो। यद्यपि यो अहिलेको सङ्घीय संरचनामा केही समस्याहरू छैनन् भन्न चाहिँ म त्यो 100का 100% भन्दैन, केही समस्याहरू मिलाउनु पर्ने यही संरचना अन्तर्गत पनि होलान्, तर के अरे सङ्ख्याहरू त भत्तै संरचनामा घटेर आयो नि त, यति धेरै घटेर आयो, धेरै कुराहरूमा घटेर आएको छ। यद्यपि त्यो हामीले काम गर्ने तौर तरिका बोझ छैन, बोझ हुँदैन पनि।
भनेपछि सङ्घीयता बोझ छैन भन्ने चाहिँ यहाँको बोझ छैन।
यदि हामीले यसलाई व्यवस्था गर्यो भने यो बोझ हुनै सक्दैन। मान्छेलाई चाहिँ त्यो किन पनि डाहा भएको हो भन्दा एउटा हिजोको सामन्तवादी पृष्ठभूमिबाट जुन सञ्चालन भएको थियो, सामन्तवादी सोचको प्रतीक मान्थ्यौँ कि हामीले त्यो राजा अथवा हिजोको शासन सत्ता, त्यसले चाहिँ महिलाहरूको नेतृत्व स्वीकार्न चाहँदैन कि होइन।
अहिलेको गणतन्त्रले चाहिँ महिलाको नेतृत्व
त्यसपछि दलितकोलाई स्वीकार्न चाहँदैन, कुनै उत्पीडित समुदाय थारू मुस्लिम अरू कुनैको नेता आफ्नो नेता भएर आओस् भन्ने कुरा त्यो सोच चिन्तनले, यद्यपि मैले त्यो बाहुनहरूको विरोध गरेको होइन, त्यसमा पनि राम्रो सोच भएको हुनुहुन्छ त्यो समुदायभित्र पनि, मैले मतलब एउटा प्रवृत्तिको यो व्यवस्थाबाट तिनै जाति समुदायबाट पनि मतलब नेतृत्व आउने भयो। त्यस्तै गर्दा त्यो असह्य भएको कुरा पनि हुन सक्छ। यद्यपि अझ यसलाई त्यो मतलब अलिकता सक्षम योग्य नेता ल्याउनुपर्छ, बनाउनुपर्छ भन्ने कुरामा मेरो विमति होइन, सक्षम हुनुपर्छ राज्य चलाउनको निम्ति र त्यो बनाउनमा मद्दत पनि गर्नुपर्छ होइन। अब त क्रमशः पढे लेखेका युवाहरू पनि आउँदैछन्। हरेक हिजो पो पढ्नलाई स्कुल खोलिन्थेन, बन्देज गरिन्थ्यो, ऊ के अरे आँखा भएर पनि आँखा नभएको जस्तो थियो, तर अहिले त्यो अवस्था पनि होइन होइन। त्यसो हुँदाखेरि त्यो नचाहने सोच भएको मान्छेहरूले नै यो हटाउनुपर्छ भन्ने चाहिँ हो होइन।
भनेपछि यहाँ चाहिँ अहिले पनि अडिगै हुनुहुन्छ सिङ्गो नेकपा माओवादी केन्द्र पनि।
हजुर हजुर हजुर
यो अहिले जुन समानुपातिक छ संरचना प्रदेश र सङ्घमा, त्यसलाई कायमै राख्नुपर्छ होइन।
हजुर
तर काङ्ग्रेसभित्र अहिले त्यसलाई चाहिँ घटाउने कुरामा अहिले छलफल भइरहेको अवस्था देखिन्छ होइन। अब यति बेला अलिकति भनौँ न, तपाईँले यो सरकार ढल्यो भने माओवादीको कारण त होइन, ढल्यो भने आफ्नै कारण ढल्छ भन्नुभयो होइन। यति बेला माओवादीको मुख्य सक्रियतामा गठन भएको यो समाजवादी मोर्चा छ नि, यसले जनप्रदर्शन गर्ने भनिरहेको छ नि, यो जनप्रदर्शनको कुनै औचित्य छ?
हजुर।
यो अहिले जनप्रदर्शनको जुन विषय गर्यो, यो गणतन्त्रमाथिको जब धावा बोलिने क्रम आयो नि, यसलाई काउन्टर गर्नकै निम्ति हो। त्यसैले यसको औचित्य छ। किन छ भन्दा गणतन्त्र नै अहिलेको सबभन्दा उत्तम व्यवस्था हो। यो व्यवस्था ल्याउनका लागि होइन कि भएको व्यवस्थालाई बचाउनको लागि गरिएको यो हो। त्यसैले औचित्य छ नि यसको छ।
औचित्य छ है। अब तपाईँहरूको जनप्रदर्शन चाहिँ नेकपा एमालेसँग मिलेर हुन्छ कि राजावादीहरूसँग मिलेर हुन्छ त?
यो कुरामा त समयले निर्धारण गर्छ र त्यही मैले भने मुद्दाले निर्धारण गर्छ। र अहिले त्यस्तो यो मुद्दामा भन्ने कुनै पनि त्यो छैन कि कङ्ग्रेससँग मिलेर यो मुद्दामा गर्ने अथवा एमालेसँग हाम्रो यो मुद्दा मिल्यो भन्ने छैन।
एमाले पनि
एउटा मुद्दा मिल्छ कि गणतन्त्र बचाउने मुद्दामा उहाँहरू पनि एमाले र कङ्ग्रेस पनि यो गणतन्त्रीय व्यवस्थालाई बचाउनुपर्छ भन्ने मुद्दामा उहाँहरूसँग
जस्तै अब समाजवादी मोर्चाले जनप्रदर्शन गर्ने घोषणा गरिसकेको छ होइन, नेकपा एमाले पनि जनप्रदर्शन गर्ने सडकमा जाने भनेर देशव्यापी रूपमा घोषणा गरिसकेको अवस्था छ।
मिल्न सक्छ। हजुर हजुर।
तपाईँहरू अघि भन्दै हुनुहुन्छ संसदभित्र सरकारको प्रभावकारिता देखेन, अध्यादेश ल्याउँछ जबरजस्ती, विधेयकहरू बिजनेसहरू ल्याउन सकिरहेको छैन, सरकारको चाहिँ प्रभावकारी कामको विरुद्ध तपाईँहरू विरोधमा बोलिरहनु भएको छ होइन। अब फेरि त्यही सत्तापक्ष नै फेरि सडकमा पनि देखिँदैछ कि, अनि संसद पनि सत्तापक्षको, सडक पनि सत्तापक्षको हुन्छ त? तपाईँहरूको एजेन्डामा कसरी सहकारी हुनसक्छ त्यहाँ सडकबाट?
अब यो सन्दर्भमा सरकारले गणतन्त्रको मुद्दामा एउटा सिङ्गो व्यवस्थाप्रति नै जब धावा बोल्छ भने हामी सडकमा पनि जान्छौँ होइन, एउटा एजेन्डामा भन्ने होला यो उसको मुद्दामा।
त्यसको त्यो तपाईँले यो भनिरहँदा पनि ए सत्तापक्ष पनि सडकमै देखिने, विपक्ष पनि सडकमै देखिने भएपछि त यो चाहिँ सत्ताकै लागि मात्रै मरिमेट्ने रहेछन् भन्ने बुझिँदैन,
र अब मैले के अरे अब मैले चाहिँ सरकारलाई भन्ने कुरा जुन कानुनहरू नबन्दाखेरि होइन, यो जुन गणतन्त्रमाथिको व्यवस्थाप्रतिको नै एउटा आवाज उठ्दैछ होइन, किनकि यो केही पनि भएन भन्ने जुन आयो त्यतातिर चाहिँ बढी जोड दिनुपर्छ। सत्ता पक्षको जिम्मेवार एउटा नेतृत्वको हिसाबले चाहिँ अब बरु यो प्रशासनिक सङ्घीयता र वित्तीय सङ्घीयतालाई संविधानले दिएको अधिकार अनुसारको विकेन्द्रीकरण गर्नेमा चाहिँ त्यहाँ बढी जोड सत्ता पक्षले त्यहाँ चाहिँ फोकस गर्नुपर्छ। बाँकी अब त्यो हरेक प्लेटफर्महरू त छ नै, त्यहाँबाट उसले आफ्नो चाहिँ गर्न सक्छ। र अब जबरजस्त अब समग्र चाहिँ यो व्यवस्था पल्टाउन चाहिँ अब जसरी पनि हामी लाग्छौँ भनेर अब एउटा व्यवस्थाप्रतिकै आयो भने त अब सरकार सत्ता पक्ष पनि अब सडकमा के अरे आउनै हुँदैन भन्न चाहिँ अब त्यो
नमिल्ला।
मतलब नमिल्ला होइन।
भनेपछि ढिलो चाँडोको कुरा हो।
हो,
अहिलेसम्म आजको दिनसम्म नेकपा माओवादी केन्द्र प्रतिपक्षमा छ। अब राजावादीहरू उठ्न थाले, व्यवस्थामाथि प्रश्न उठ्न थाल्यो भनेर त्यो मुद्दा बनाउँदै अब कङ्ग्रेस र एमालेको कित्तामा सत्ता सहकार्यमा अब छिट्टै माओवादी केन्द्र पनि मिसिँदैछ
त्यो कुनै निर्णय भएको विषय चाहिँ होइन।
होइन?
यहाँहरूले
तर लाइन चाहिँ क्लियर छ।
अब अनुमान गर्नुभयो होला, त्यो आफ्नो ठाउँमा छ। र जहाँसम्म अब यो गणतन्त्रको पक्षमा चाहिँ एक ठाउँमा त्यो मुद्दामा अब हुँदाहुँदै पनि फेरि अर्को त्यो सङ्घीयता हुने कि अथवा के हुने भन्ने पक्षमा फेरि हाम्रो एजेन्डा चाहिँ मिल्दैन होइन। जहाँसम्म आगामी दिनमा यो संविधान अनुसारले बनाउने कुरामा उहाँहरूले मिलाउँदै जानुपर्छ, त्यसमा त मेरो चाहिँ जोड रहन्छ होइन। जसरी उहाँहरूले सङ्घीयता अब सिद्धो अर्को संविधान संशोधन गर्नुपर्छ भनेर आइराख्नु भएको छ, यो भाष्यलाई बदलेर हामीले अब चाहिँ कानुनलाई व्यवस्थित गरेर सङ्घीयतालाई एकचोटि परीक्षण गर्नुपर्छ रियलमा भन्नेतिर उहाँहरूले आफ्नो भाष्य बदल्नुपर्छ जस्तो लाग्छ। त्यो भयो भने त अब मुद्दा सबै मिल्दा सहकार्य गर्ने कुरामा त कुनै अप्ठ्यारो हुँदैन। तर एउटा गणतन्त्र बचाउनेमा मिलेको देखिराखेको छ होइन, किनकि उहाँहरू पनि गणतन्त्र ल्याउनु भयो, तर उहाँहरूले फेरि सङ्घीयताको मुद्दामा चाहिँ मिलिराखेको छैन अलिकता।
भनेपछि गणतन्त्र बचाउने नाममा, भनेपछि गणतन्त्र बचाउने र सङ्घीयताको पक्षधरको हिसाबमा चाहिँ काङ्ग्रेस, एमाले र माओवादी यो तिनवटा दल मिलेर पनि अब सरकार बन्न सक्छ।
त्यो चाहिँ मुद्दा मिल्न पर्यो पहिला।
मुद्दा मिल्यो भने सरकार बन्दा हुन्छ।
त्यो के अरे मुद्दा मिल्यो र देशलाई राम्रो हुन्छ भने त्यो सम्भावनाको कुरा के हुन्छ भन्दा त्यो हुँदै हुँदैन, रिजिड भन्ने हुँदैन, तर सम्भावना हुनै पर्छ भन्ने पनि हुँदैन।
अब काङ्ग्रेस, एमाले र माओवादी चाहिँ संहिताको सवालमा मुद्दा मिल्यो भनेर एक ठाउँमा उभिनुहुन्छ भने अब राजावादीहरूलाई पनि त्यही किताबमा उभ्याउँदा के फरक पर्छ त?
त्यसैले त्यो त मैले अघिदेखि मुद्दाको विषय कुरा गरिरहेको छु हैन, के राजावादीहरू अहिले चुनाव लडेर आउनुभएको छ। अझ पछिल्लो चरण 79कोमा त अब सायद एमालेसँगको गठबन्धन पनि उहाँहरूको थियो जस्तो लाग्छ हैन। त्यसरी चुनावमा सहकार्य गरेर पनि आउनुभयो, यो संविधानलाई स्वीकारेर आउनुभयो र अहिले फेरि यो संविधानले दिएकोलाई स्वीकार्नुभन्दा व्यवस्था नै परिवर्तन गर्न भनेर उहाँहरूले त्यो मुद्दालाई अगाडि सारिराख्नु भएको छ। यद्यपि यो लोकतन्त्रको सुन्दरता हिजो बोल्न पाइँदैन थियो, उहाँहरूले अहिले हामीले यो व्यवस्था मन परेको छैन भनेर मजाले संसदमा बहस गर्न पाइराख्नु भएको छ। यो चाहिँ लोकतन्त्रको सुन्दरता नै भन्नु पर्यो। र बहस गर्न पाइन्छ भनेको मतलब चाहिँ यो पुरै अब चाहिँ यो व्यवस्था नै खारेज गर्नुपर्छ, संविधान नै खारेज गर्नुपर्छ भन्ने अधिकार उहाँहरूलाई छैन। बरु यो संविधानको छत्र छायामा रहेर उहाँहरूले चुनावी प्रतिस्पर्धा गरेर हैन आउँदा चाहिँ हुने कुरामा त कसैले उहाँहरूलाई रोकटोक गरेको छैन, हाम्रो दलले पनि रोकटोक गरेको छैन हैन। अब केही कुरा अप्ठ्यारा छ, मतलब अहिलेको यो हाम्रो चुनावी प्रणाली आदि इत्यादिले के अप्ठ्यारो पारेको र त्यसलाई बदल्नुपर्छ कि भन्ने बहसहरू पनि छन्। बदल्दै गर्दा कसरी बदल्ने भन्ने हाम्रो पार्टीको धारणाहरू यदा कदा आइ पनि राखेको छ हैन। भोलि अब कार्यकारी राष्ट्रपति बनाउने, त्यसपछि यो चुनावी प्रक्रिया महँगो भयो, जसले देशमा भ्रष्टाचार जबरजस्त भ्रष्टाचार निम्त्यायो भन्ने विश्लेषणहरू भइराखेको छ। त्यसमा हाम्रो पार्टीले पनि अलिअलि ठहर गरेको छ हैन। सामान्य हामीले एउटा झुपडीमा जन्मेको राम्रो क्षमता भएको मान्छेले पनि यो राष्ट्र प्रमुख हुन पाउनुपर्छ भन्ने सैद्धान्तिक धारणा राख्ने, त्यो सिद्धान्तलाई अँगाल्ने। तर यो अहिलेको चुनावी प्रक्रियाले एउटा गरिब झुपडीमा जन्मेको मान्छे जति राम्रो क्षमता भए पनि त्यो आउनै सक्दैन।
हजुर,
त्यसैले केही यो चुनावी प्रणाली नै बदल्नुपर्छ कि बरु संशोधन गर्ने भए त्यता गरौँ भनेर हाम्रो पार्टीले भनिरहेछ हैन।
हस्।
प्रत्यक्ष कार्यकारी बनाउने।
अब यो सरकारको आयु चाहिँ तपाईँहरूले के देख्नु भएको छ? सडकबाट राजावादीहरू उठिरहेको, माओवादी संसदभित्र सरकारले केही गर्न भनेर बोलिरहेको तपाईँसहित र अहिले देशव्यापी दौडामा पनि माओवादी रहेको सन्दर्भमा यो सरकारको आयुलाई कसरी आकलन गर्नुहुन्छ?
यो सरकारको आयुको कुरा गर्न चाहिँ अलिकता मलाई अनुमान गर्न गाह्रो भयो। अब सरकारकै काम कारबाहीहरू हेर्दाखेरि उसले सच्याउन सकेन भने त नितान्तै एकदम छोटो समय छ जस्तो नै लाग्छ, किनकि चौतर्फी असन्तुष्टिहरू हैन, चौतर्फी असन्तुष्टिहरू चाहिँ आइरहेको छ।
धेरैले वैशाख वैशाख भन्छन् के?
त्यो हेर्दाखेरि त धेरै लामो छैन जस्तो अनुमान मतलब गर्न सकिने जस्तो लाग्छ। तर फेरि आफ्नो आयु तन्काउन केही होइन कोसिस, सकारात्मक केही कोसिसहरू गर्यो भने अब त्यसमा भन्न सकिन्न। कहिलेकाहीँ त
सकारात्मक कोसिसको सङ्केत देखिन्छ?
अहिलेसम्म त देखिएको छैन, अब हेरौँ भोलिको दिनमा हैन।
हस्, यसलाई यति नै गरौँ है। तपाईँ त माओवादीको 10 वर्ष जनयुद्धको पृष्ठभूमिबाट राजनीतिमा उदाएको मान्छे होइन, त्यो पनि सुदूरपश्चिमको कैलालीबाट।
हजुर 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 हजुर
तपाईँ थारू समुदायमा पर्नुहुन्छ कि?
हजुर हजुर
जस्तो तपाईँको अन्तरिम संविधान संसदमा पनि अनुभव रहेको, 2064 सालमा पनि प्रत्यक्ष निर्वाचितै भएको होइन, कैलालीको 1 नम्बर क्षेत्रबाट।
हजुर हजुर एक नम्बर छ।
अहिले तपाईँ समानुपातिकबाट हुनुहुन्छ, तेस्रो कार्यकालमा एउटा अनुभव लिइरहनु भएको छ नि होइन?
हजुर हजुर
नेताहरू झोले भए झोले भए भनेर सुन्नु भएको छ नि तपाईँले, त्यसकारण भ्रष्टाचार बढ्यो भन्ने पनि सुन्नुभएको छ कि?
हजुर हजुर।
त्यो सुन्दा सुन्दा वाक्क भएर मलाई पनि झोले मात्रै भने, यो आयमूलक व्यवसाय केही गरेन भन्ने सोचेरै तपाईँ व्यवसायिक केराखेतीमा लागेको हो?
अब यसको कुरा मैले चाहिँ माओवादी पार्टीमा बचपनदेखि लागेँ, मन पर्थ्यो।
कति उमेरदेखि?
म त 5-6 क्लास पढ्ने बेलाबाटै बुवा चाहिँ आस्था राख्नुहुन्थ्यो, त्यो बुवाको आस्थाले चाहिँ प्रभाव पर्यो र यो हिजोको त्यो मोटो मसाल जनमोर्चा हुँदैदेखिको यताप्रतिको लगाव बढी नै सकेको थियो होइन बचपनदेखि।
ए,
र पछि म आफै लागेँ होइन, त्यो माओवादीको सिद्धान्त असाध्यै चाहिँ मन पर्यो, म आफै लागेँ हो।
तपाईँ पनि हतियार बोकेरै लागेको?
अनि त्यो विचारलाई मैले अहिलेसम्म अँगालिराखेको छु जस्तो लाग्छ र अँगाल्नुपर्छ होइन। हिजो मन परेर अँगाल्ने, आज एउटा अनुकूल माहौलमा त्यसलाई छोडिदिनुपर्छ भनेर। र माओवादीको मुख्य सिद्धान्त नै उत्पादनमा जोडिनुपर्छ भन्ने हो, त्यो मैले बिर्सन नखोजेको कुरा हो हामीले भनौँ न थियो, किनकि उत्पादनसँग जोडिने कुरा हिजो खैर त्यो लडाइँको बेलामा त्यो उत्पादन गर्ने अवसर नमिलेको होला, तर हाम्रो परिवारहरू त मतलब कामै गरेर उत्पादनसँग जोडिएरै जीविका निर्वाह गर्नुहुन्थ्यो, हामी आफै जोडिने स्थिति थिएन।
त्यति बेला स्कुलिङ थियो उत्पादनसँग जोड्नुपर्छ भनेर?
तर जब एउटा शान्ति प्रक्रिया आयो, सुरुवात भयो र त्यो अवस्थामा हामी आफै जोडिनुपर्छ होइन। अझ हामीले अप्ठ्यारो चाहिँ पेसा रोज्यौँ कि, किनकि एकदम रिस्की पेसा होइन, एकदम किसान त अहिलेसम्म मारमा पनि मतलब कृषि पेसा नै रिस्की पेसा हो कि, कतिखेर आँधी आउँछ, कतिखेर बाढी आउँछ, कतिखेर मतलब कुनै प्रकोपहरू आउँछ र यति रिस्की हो, पुरा जिरोको जिरोमा पनि जान सक्छ होइन।
कुन त्यो चाहिँ पेसा भनेको केराको?
त्यो रिस्की पेसा नै हामीले किन रोज्यौँ भन्ने कुरा पनि यसमा।
तपाईँले उत्पादनसँग जोड्नलाई यो कृषि पेसा रोज्नुभयो भने होइन, तपाईँको केरा खेती होइन कति वर्ष भयो चलाउन थालेको?
हजुर हजुर हजुर, हामीले 68 सालदेखि सुरु गरेको।
कति क्षेत्रफलमा लगाइरहनु भएको छ?
पहिला पार्टनरसिपमा थियो, 32 बिघासम्म पुगेको थियो। पछि केही कुराहरू अब थोरै मिलेन र हामी एकल एकल गर्नुपर्छ भन्दा हामी 12 बिघामा अहिले एक्लै गरिरहेछौँ।
यो सरकारी अनुदानमा हो?
होइन, आफै सहकारी पनि होइन, यो नितान्तै निजी हो र यो चाहिँ हामीले आफै पर्सनल ढङ्गले चाहिँ सुरु गरेको।
कसरी चलाउनु? सहकारी मार्फत? ए, यो तपाईँको परिवारले नै चलाएको कि अरू समूहमा पार्टीका कार्यकर्ताहरू मिलेर?
हजुर, यो परिवारले नै चलाएको होइन, होइन, हामी आफैले एकल।
ए, तपाईँ त्यति बेला माओवादीको आन्दोलनमा लाग्दा बम बोकेर आन्दोलनमा लाग्नुभयो कि गन बोकेर लाग्नुभयो?
अब आवश्यक पर्दा बोकियो, आवश्यक नपर्दा बोकिएन होइन।
बोकेर अनि ठोकियो पनि?
अब होइन, अब लडाइँका मोर्चाहरूमा अब त्यो त एउटा युद्ध हो होइन, त्यसलाई त्यो स्वाभाविक प्रक्रियामै लिनुपर्छ।
स्वाभाविक। हजुर, भनेपछि तपाईँ चाहिँ द्वन्द्वकालमा हतियारसहितै लागेको एउटा योद्धा।
हजुर।
अब अहिले केरा खेतीबाट बन्दुकको र गोलीको आवाजबाट राजनीतिक जीवनयात्रा सुरु गरेको, अब संसदमा हेर्दा हो हल्ला र भाषण गालीगलोज मात्रै छ होइन, यो केरा खेतीमा ध्यान जान्छ?
यो चाहिँ मेरो श्रीमानले हेर्नुहुन्छ होइन, उहाँ पनि राजनीतिज्ञ हो, दुवैजना हो।
उहाँ राजनीतिज्ञ होइन?
हामी त दुवै राजनीतिज्ञ भएरै विवाह भएको हाम्रो।
ए,
तर राजनीतिज्ञ भए पनि उहाँ त अहिले सार्वजनिक पदमा हुनुहुन्न, पार्टीको जिम्मेवारीमा हुनुहुन्छ र के अरे भूगोलको राजनीति प्लस व्यवसाय हेर्नुहुन्छ। म यहाँ नभएको बेला हामी दुवै मिलेर गर्थ्यौँ। म यता हुँदा चाहिँ
केरा खेतीले कतिलाई रोजगार दिएको छ?
हाम्रो रेगुलर 15 जना जति औसत निकाल्दा, कहिले बढी अझ बढी पनि हुन्छ मेन पावर, कहिले कम पनि हुन्छ, तर सरदर हेर्दाखेरि 15 जना जतिलाई नियमित।
राजनीतिमा बढी लाग्नु पर्दाखेरि तपाईँले चाहिँ 32 बिघामा गरेको केरा खेती अहिले 12 बिघामा खुम्चिएको हो कि?
त्यो होइन, पहिला पार्टनरसिपमा थियो, हामी 2-3 जना मिलेर गर्दाखेरि त्यो धेरै हुनु स्वाभाविक थियो, तर एकल गर्दाखेरि अहिलेको हामीले अझ बढी क्षेत्रफलमा पनि गर्न सक्थ्यौँ होला, तर नेपालमा चक्लाबन्दी खेती गर्नेको चाहिँ समस्या छ, किनकि जमिनको अभाव छ।
ए, जमिनको उपलब्धता भएन
किनकि हामी जस्तो व्यस्त मान्छेहरूलाई एकै ठाउँमा ठुलो मात्रामा जमिन हुँदा चाहिँ त्यो सजिलो हुँदो रहेछ, टुक्रा टुक्रामा त्यो म्यानेजमेन्ट गर्न पनि खर्चिलो हुने, त्यसपछि आफूले त्यो हेर्न पनि नभ्याउने, अनि त्यसको व्यवस्थापनमा पनि कठिनाइ टुक्रा टुक्रा गर्दाखेरि, त्यसैले हामी अलि धेरै चाहिँ गर्न नसकेर एकै ठाउँमा त्यो जमिन त्यति पाउँदाखेरि हामीले चाहिँ त्यो गर्न सकेको, एकदम सन्तुष्ट छौँ।
भनेपछि जमिनको समस्या। ए, घट्यो। यसबाट सन्तुष्ट हुनुहुन्छ? तपाईँसँगै त्यति बेला बन्दुक र बममा खेलेका तपाईँका सहकर्मीहरू अहिले तपाईँ जस्तै राजनीतिमै हुनुहुन्छ कि उहाँहरू सबै पलायन हुनुभयो?
सबै राजनीतिमा हुनुहुन्न, यो चाहिँ दुःखद विषय नै छ। कैयौँ अब यो राजनीतिमा टिक्नलाई यति धेरै सङ्घर्ष छ। सबभन्दा पहिला आफैभित्रको प्रतिबद्धता चाहिँदो रहेछ होइन। हामीलाई पनि धेरै अप्ठ्यारोहरू पर्यो शान्ति प्रक्रियामा आएर होइन, गर्ने उमेरमा जति युद्धमा, त्यसपछि फेरि बाहिरको अन्य राजनीति सँगको त्यो प्रतिस्पर्धा होइन स्थापित हुनुपर्ने, आफ्नो घरको म्यानेजमेन्ट त्यो अलग प्रक्रिया छ, घर परिवार बच्चा, त्यसले गर्दाखेरि राम्रो राम्रो क्षमताका महिला नेत्रीहरू पलायन हुने अथवा निष्क्रिय हुने, थोरै मतलब सहभागिता हुने त्यो स्थितिमा पुग्नुभयो। अनि उत्पीडित समुदायबाट आएका थुप्रै कमान्डरहरू हुनुहुन्थ्यो, अलि राम्रो राम्रो तहमा पुगिसकेका नेताहरू हुनुहुन्थ्यो। त्यो विभिन्न कारणले, कतिपय आफ्नै कारणले, कतिपय मतलब त्यो परिवेशका कारणले उहाँहरू चाहिँ अलि एकदम त्यो सशक्त भूमिकामा टिक्न नसकेको यो चाहिँ एकदम दुःखद के। हिजो त्यत्रो उत्पादन भएको नेताहरू चाहिँ सबै अहिले टिकिराख्न सक्ने स्थितिमा चाहिँ पुग्नु भएन, यो चाहिँ दुःखद कुरा हो।
हजुर,
जो जो आफै भित्रबाट अब त्यो पनि हो, उहाँहरूको पनि कमजोरीको हिस्सा छ यसमा, किनकि हो त्यो समेट्न सकेन अथवा त्यो शान्ति प्रक्रियामा आउँदै गर्दा हिजोको त्यति धेरै सशक्त नेताहरूलाई टिकाइराख्ने, उत्पादनसँग जोड्ने र त्यो माहौल बनाउने प्रक्रियामा कतै कतै नेतृत्वको पनि नपुगेकै कुरा साँचो हो।
यो नेतृत्वको कमजोरी हो कि होइन? यो केन्द्रीय नेतृत्वको, किनभने समेट्न सकेन, तान्न सकेन। हस्, यो विषयलाई हामी पछि फेरि डिटेलमा छलफल गरौँला।
हजुर,
अहिलेलाई समय सकेको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामी के सडकबाट राजावादी र संसदबाट माओवादी मिलेर अहिलेको ओली नेतृत्वको सरकारलाई चुनौती दिँदै ढाल्ने कोसिस र कसरत भइरहेकै हो त भन्ने सवालमा हामीले प्रतिनिधि सभामा नेकपा माओवादी केन्द्रका सचेतक रहनुभएका रूपा सोसी चौधरीसँग हामीले जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।